सधैँ झगडा र अशान्ति। पहिला जेठो छोरा र बुहारीसँग छुट्यौँ, अब झन् बसन्त पनि छुट्याला जस्तो छ। हेर्दै जानु, बसन्तले पनि हामीलाई एक दिन छोडेर जान्छ। बुढेसकालमा हामी एक्लो हुन्छौँ। हेर्नु बसन्तको बा, जीवनमा सबभन्दा ठुलो सम्पत्ति भनेको परिवारको खुसी हो। परिवारमा सबैजना खुसी भएर मिलेर बसेका छन् भने जहाँ जे गरेर बस्दा पनि मनमा आनन्द मिल्छ। तर घरभित्रकै मान्छेसँग मन नमिल्ने, अशान्ति, कलह भइरह्यो भने जस्तो सुकै महलमा सुख भोग गरे पनि त्यो सुख सहेलको कुनै महत्त्व हुँदैन।
पहिलोचोटि निकै गहकिलो कुरा गर्यौ। मैले आजसम्म चाहेको पनि त्यही हो।
तँलाई कतिखेर भेटौँ चाहिँ भएको थियो, तर तँ दुखी नहो। यति छिटै हतारो गर्नुपर्ने पनि केही छैन। तेरो मनको चाह पनि यही रहेछ। किन मसँग झुट बोल्छेस्? मसँग आफ्नो मनको कुरा किन लुकाउँछेस्? हिजो सिर्जनासँग बिहे हुँदा पनि तँसँग छुट्टिन सकिनँ। अब त तैँसँग बिहे भएको छ, कसरी टाढा हुन्छु भन त?
कुरा नबना, तैँले मसँग धेरै कुरा लुकाउन थालेको छस्।
के कुरा लुकाएँ मैले तँसँग? थोरै पारिवारिक झमेलामा फसेको मात्र हुँ। मेरो मनमा तँ थिइस्, तँ छेस्, तैँ रहन्छेस्।
बसन्तले केशरीको लागि आफ्नो बा आमा अनि आफ्नै घर छाडेर गएका छन्। बसन्तलाई घर छाडेर जान बाध्य बनाउने बसन्तका आमा अनि बसन्तका मामा नै हुन्। बल्ल बल्ल धेरै कठिनाइपछि फेरि बसन्त र केशरीको घर बस्न लागेको थियो। तर बसन्तको मामाको कारण अनि बसन्तका आमाको कारण फेरि बसन्तको घर उजाडियो। दर्शकवृन्द, बल्ल बल्ल बसन्त र केशरीको कुरा भएको थियो। बल्ल बल्ल बसन्त र केशरीको भेट भएको थियो। बसन्त र केशरी साथमा आफ्नो घरमा गएका थिए। यतिका दिनपछि आफ्नो छोरा बुहारी घरमा आएको देखेर खुसी हुनुपर्ने थियो बसन्तका बा र आमा। तर बसन्तको आमा खुसी हुनु भएनन्। केशरीलाई किन आइस यो घरमा, कहिले नआउने भनेको थिइस् भन्दै कराउन लागे। बिचरा बसन्त आफ्नो श्रीमती केशरीलाई बचाउन गाली नखाओस् भनेर सबै आफूले गल्ती गरेको भन्दै आफ्नै गल्ती देखाउँदै सम्हाल्न खोजेका थिए। तर सकेनन्। बसन्तको आमालाई पनि निहु खोजेर केशरीसँग अलग गराउनु थियो। बसन्तको मामालाई पनि बसन्त र केशरी बीच फाटो लिएर आउनु थियो। त्यही भएर केशरी बिरामी भएको कुरा, केशरी कहिल्यै आमा बन्न नसक्ने कुरा केशरी सामु भनिदिए। बिचरी केशरी यसै पनि आफू बिरामी भएर अनि बसन्त टाढा भएर टुटेकी थिइन्। झन यो कुराले केशरीलाई धेरै ठुलो चोट पुग्यो। बसन्तलाई सब कुरा खोल्न भनिन्, तर बसन्तले कुरा खोल्न चाहेनन्। बसन्तका मामाले आगोमा घिउ थपे झैँ काम गरे। सबै कुरा भन्नु किन रुनु भयो डाक्टरको अगाडि बसेर भन्दै सबै कुरा खोलेर बसन्त र केशरी बीच मनमुटाव झन बढाइदिए। केशरीले बाचा कसम खान लगाएर सत्य कुरा भन्न लगाइन्। बसन्त बाध्य भयो, डाक्टरसँग भएको सबै कुरा भनिदिए। अहिले बच्चा पाउन हतार गर्न हुन्न, पछि स्वास्थ्य अवस्था ठिक भएपछि बच्चा हुन्छ भनेर बसन्तले भने। यो कुरा सुनेर झन केशरी टुटी। बसन्तको आमाले बसन्तको बाटोमा नआइज, बच्चा दिन नसक्ने बुहारी चाहिँदैन, बसन्तको अर्कै घर बसाएर सन्तान जन्माउँछौ भनेर केशरीको मन दुखाइदिए।
दर्शकवृन्द, बसन्तको आमा पनि एउटा नारी नै हुन्। नारीको पीडा किन नारीले नै बुझ्न सक्दैनन् हाम्रो समाजमा। बसन्तको बाले बुझे, तर त्यही नारी बसन्तको आमाले बुझ्न चाहेनन्। बसन्तको आमाले केही समय कुर्नु पर्ने थियो। संसारमा रोग नलाग्ने, बिरामी नहुने को नै हुन्छन् र? उपचारपछि सबै कुरा ठिक हुने थियो। बसन्तको आमाले केशरीलाई हौसला प्रदान गरेर केशरीको मनोबल बढाएर रोगसँग लड्न सक्ने क्षमताको बनाउनु पर्ने थियो। तर बसन्तको आमाले त्यो चाहेनन्। जे कुराको पनि हतारमा निर्णय गर्ने कारणले गर्दा नै बसन्तको परिवारले दुःख भोग्नु परेको छ। बसन्तको आमाले पहिला केशरीसँग माया प्रेम हुँदा हुँदै सिर्जनासँग विवाह गराए अनि सिर्जनासँग झगडा हुन लाग्यो, मन परेन। सिर्जनालाई घरबाट निकाले, बसन्तसँग डिभोर्स हुन बाध्य गराए अनि हतार हतार केशरीसँग विवाह गराए। फेरि केशरीसँग झगडा पर्यो, केशरी बिरामी भएको थाहा पाए अनि सिर्जनालाई निकालेकोमा पछुताए। फेरि केशरीलाई हतार हतार घर छाड्न विवश गराएर बसन्तको घर भाँडिदिए। बसन्तको आमाले सोचे केशरीलाई बसन्तको जिन्दगीबाट निकालेर फेरि अर्को विवाह गरेर सन्तान हेरौँला भनेर, तर त्यो पुरा भएन। बसन्तले नै आफ्नो बा आमालाई छाडेर केशरीलाई साथ दिन गएका छन्। बसन्तको आमाकै कारणले गर्दा बसन्त अनि बसन्तको परिवारले दुःख भोग्नु पर्यो। दर्शकवृन्द, बसन्तको मामा कस्ता, आफ्नै भान्जाको घर उजाड्ने, यता केशरीसँगको सम्बन्धमा दरार लिएर आउने खोज्ने भने उता बल्ल बल्ल बसन्तको जिन्दगीबाट टाढा गएकी सिर्जनालाई फेरि बसन्तसँग सम्बन्ध गाँस्न सिर्जनालाई उचाल्ने। यो बसन्तको मामाले धेरै नराम्रो खेल खेले। बसन्तको घर भाँड्ने भनेकै बसन्तका मामा र बसन्तका आफ्नै आमा हुन्। बसन्तको मामाको कुरा अब सिर्जनाले पनि सुन्ने छैनन् अनि सिर्जनाको बाले पनि सुन्ने छैनन्। सिर्जनाले सही निर्णय गरेकी छे। बसन्तसँगको सम्बन्ध त्यागेर बसन्तको नामको सिउँदो मेटाएर धेरै राम्रो काम सिर्जनाले गरेकी छिन्। स्कुलको मास्टरले पनि यही चाहन्थे, बसन्तको नामको सिउँदो मेटाए आफूले सिर्जनालाई स्वीकार्ने। अब भने सिर्जनाको र स्कुलको मास्टरको प्रेम बिस्तारै बिस्तारै अघि बढ्नेछ। सिर्जनाको अनुहारमा बिस्तारै बिस्तारै हाँसो छाउनेछ। सिर्जनाको बाको खुसीका दिन बिस्तारै बिस्तारै आउनेछ भने उता बसन्तको बा आमाको दुःखका दिन फेरि सुरु हुँदैछ। बसन्तको आमाकै कारणले गर्दा दर्शकवृन्द अब बसन्तले केशरीलाई फकाएर मनाएर केशरीलाई छुट्टै राखेर धेरै माया दिएर केशरीको मन नदुखाएर केशरीलाई लागेको रोग निको पारेर केशरीलाई बच्चाको आमा बनाउन सफल हुनेछन्। अनि बसन्तको आमा फेरि पश्चातापमा डुब्नेछन् केशरीले सन्तान भएकोमा अनि केशरीलाई दुःख दिएकोमा भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? केशरीलाई लागेको रोग बसन्तको मायाको कारणले निको भएर केशरी आमा बन्न सफल होली कि नहोली? फेरि बसन्तको आमा पश्चातापमा डुब्ने छन् कि छैनन्? अनि सिर्जनाको र स्कुलको मास्टरको प्रेम सुरु होला कि नहोला?
कमेन्ट गरेर भन्न नभुल्नुहोला यदि तपाईहरू केशरीको खुसी भएको हेर्न चाहनुहुन्छ भने। बल्ल बल्ल बसन्त र केशरीको भेट भएको थियो। बसन्तले फोन गरेर केशरीलाई फकाएर आफ्नो घरमा लाने निर्णय गरेका थिए। बसन्तले केशरीलाई आफ्नो घरमा लगे, तर घरभित्र छिर्न नपाउँदै घरबाट बाहिरिने अवस्था आएको थियो। दर्शकवृन्द, बसन्तको आमाकै कारणले गर्दा अनि बसन्तको मामाकै कारणले गर्दा आज बसन्तको घर फेरि उजाडिएको छ। बसन्तको आमाले धेरै हतार गरेर केशरीलाई लागेको रोगको बारेमा केशरी सामु खोलेका छन्। बसन्तको मामाले पनि केशरीलाई लागेको रोगको बारेमा केशरी सामु खोलेर केशरीको मन दुखाएर केशरीलाई त्यहाँबाट निक्लन बाध्य गराएका छन्। बसन्तको घर उजाड्ने प्रमुख पात्र नै बसन्तको आमा र बसन्तको मामा नै हुन्। बसन्तको मामा यता केशरीको नराम्रो भनेर उचालेर केशरीसँग सम्बन्ध टाढा बनाउन खोज्ने अनि उता सिर्जनालाई पनि बसन्तको बारेमा राम्रो कुरा भनेर बसन्तसँग फेरि सम्बन्ध गाँस्नुपर्छ भनेर सिर्जनालाई उचाल्ने काम गरेका छन्। बसन्तको मामाले यो धेरै नराम्रो खेल खेले, यता पनि ठिक्क उता पनि ठिक्क पारेर बसन्तको घर उजाडिदिए। बसन्तको आमाले पनि धेरै चाँडो निर्णय गर्ने भएकाले गर्दा आज बसन्तको घर उजाडिएको छ। केशरीसँग झगडा परेको कारणले गर्दा, केशरीलाई रोग लागेको कारणले गर्दा अब बसन्तको नजिक नआउनु अनि बसन्तलाई छाडेर जानु भनेर केशरीलाई नराम्रो वचन लगाएर केशरीको मन दुखाएका छन्। केशरीलाई किन घर आइस, कहिले पनि नआउने भन्दै गाली गर्दै झन धेरै मन दुखाएका छन्। बिचरा बसन्त सबै गल्ती आफ्नो देखाउँदै केशरीलाई बचाउने कोसिस त गर्दै थिए, तर केशरीलाई बचाउन सकेनन्। केशरी अन्तिममा जानै पर्यो। बल्ल बल्ल घरमा एकसाथ आएका थिए, तर सबैको आँखा लाग्यो बसन्त र केशरीको मायामा। दर्शकवृन्द, बसन्त र केशरीको मिलन हुनु पर्ने थियो। अब बसन्तले सबैलाई छाडेर, बसन्तको आफ्नै घर छाडेर, बसन्तको बा आमालाई छाडेर बसन्त पनि केशरीको पछि पछि गएका छन्। बसन्तको आमा फेरि पश्चातापमा परेका छन्। आफूले गरेको गलत निर्णयको कारणले गर्दा आफूलाई नै बुढेसकालमा छोरा बुहारीले छाडेर गएका छन्। फेरि पनि बसन्तको बाआमा एक्लै भएका छन्। उता सिर्जना भने मास्टरसँग मक्ख परेर हिँड्न थालेकी छे। सिर्जनाको बल्ल खुसीका दिन आएको छ। बसन्तको नाममा भएको सिउँदो मेटाएर अब मास्टरसँगको प्रेम अगाडि बढाउने निर्णय सिर्जनाले गरिसकेकी छे। सिर्जनाले बल्ल भने राम्रो निर्णय गरेकी छे। डिभोर्स भइसकेको बसन्तलाई छाडेर सिर्जनाले धेरै राम्रो काम गरेकी छे। सिर्जनाको बाको पनि खुसीका दिन आएको छ। अब सिर्जना र मास्टरको विवाह गराइदिन पाए झन् सिर्जनाको बा साह्रै खुसी हुने थिए। अब बसन्तको मामाको कुरा सिर्जनाले पनि सुन्ने छैन अनि सिर्जनाको बाले पनि सुन्ने छैन अनि बसन्तले झन् मामाको कुरा सुन्ने नै छैन। दर्शकवृन्द, बसन्तले अब केशरीलाई मनाएर फकाएर धेरै माया दिएर केशरीलाई छुट्टै घरमा राखेर केशरीलाई लागेको रोग निको पारेर केशरीलाई आमा बनाउनु पर्नेछ। केशरी आमा बनेपछि बल्ल केशरीको खुसीको दिन आउनेछ। अनि बसन्तको आमा पनि पश्चातापमा जलेर केशरीसँग र बसन्तसँग नै माफी माग्नु पर्नेछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरेर साथ र सपोर्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।